आज बत्ती बलेको उद्घाटन समारोह हुँदैछ।
म वार्ड नम्बर 4 को तर्फबाट, व्यक्तिगत तर्फबाट नमस्कार गर्न चाहन्छु। नमस्कार।
हुने माथि आयो, बिचमा आयो, न माथिबाट भयो न तलबाट भयो।
हाकिम साहब अरू अरू एकजनाले तपाईँको नै बोल्दाखेरि अरूले प्याप्यारी नबोल्नु होला।
प्रमुख चाहिँ त्यति बेला भनेन भने जनताले भन्ने कति बेला? जस्तै यो अहिले यहाँ त निगे तली पुगायो नि त सर, किन आग्राबाट र यो किनाराबाट यो यत्रो घुमेर किन आउनु पर्यो यहाँ हामीले? 5 वर्ष अगाडि होला जस्तै।
नै सुन्नु न पहिला, यो यसको लागि के भने हामी निरन्तर रूपमा तागेदा गरिरहेको छु, निरन्तर रूपमा हामी लागिरहेको छु।
हामी चाहिँ ठ्याक्कै अब विद्युत उद्घाटन कार्यक्रममा छौँ होइन। अहिले चाहिँ काम गर्दा गर्दै आज ठ्याक्कै विद्युत उद्घाटन हुँदै हाम्रो गाउँपालिका अध्यक्ष, वडा अध्यक्ष सबै आउनुभएको छ।
आज बत्ती बलेको उद्घाटन समारोह हुँदैछ। यसमा सबै दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो ठाउँमा बसिदिनु होला र अनि आज यो विद्युत उद्घाटनको समारोहमा यस बस्ने गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्री सुशील कठायतजीको अध्यक्षतामा बैठक बस्ने भएकोले अध्यक्षता ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रो प्राविधिक हाकिम साहबलाई माला र अघि लगाइदिनु अनुरोध गर्दछु। त्यसै गरी हाम्रा अध्यक्षज्यूलाई
अलि बिटाएर हात दिएका लागि हो। यहाँ हाम्रो
बटन दबाएर विद्युत उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु।
फाइनल्ली अब चाहिँ हाम्रो बत्ती उद्घाटन कार्यक्रम भइरहेछ होइन, ठ्याक्कै हुनेवाला भयो।
यस ठाउँमा आज विद्युत उद्घाटन कार्यक्रममा सरिक भइरहँदा यो ठाउँमा अहिलेसम्म कुनै पनि लघु जलविद्युतबाट पनि बत्ती नबलेको हुँदा यो ठाउँमा विद्युत बाल्न पाउँदा हामी विद्युत प्राधिकरण एकदम खुसी छौँ। अब यति भनिरहँदा अब यही गाउँठाउँमा पनि अब कतिपय घरमा बत्ती नपुगेको हुनसक्छ। अब विद्युत प्राधिकरणको आफ्नो इच्छा हुँदाहुँदै पनि कतिपय ठाउँमा हामीले पुर्याउन सकेका छैनौँ। लिमिट स्रोत साधन हुन्छ, हामीलाई पनि एउटा बजेटको परिधिले बाँधेको हुन्छ, त्यो बजेटभन्दा बाहिर गएर हामी काम गर्न सक्दैनौँ र जति पुगेको छ अहिले त्यसैमा सन्तुष्ट हौँ र आगामी भविष्यमै, निकट भविष्यमै हामी यसलाई अझ विस्तार गरेर अरू अरूको घरमा पनि हामी पुर्याउने प्रयास गर्छौँ। अब यसमा चाहिँ विद्युत प्राधिकरण क्षमा माग्छ, तपाईँहरूसित हामीले गर्न सकेनौँ होइन। अब बिस्तारै बिस्तारै विद्युत प्राधिकरण सबैको घरमा, जनताको घरमा विद्युत प्राधिकरण भन्ने एउटा नाराका सहित विद्युत प्राधिकरणको एउटा उद्देश्य छ। विद्युत प्राधिकरणले नेपालभरि, बझाङ होइन नेपालभरि एउटा पनि जनता नछुटुन् भनेर चाहिँ आफ्नो कार्यक्रमहरू अगाडि बढाएको छ। अब त्यो कार्यक्रम मध्ये हाम्रो यहाँ पनि बझाङमा पनि एउटा पूर्ण विद्युतीकरणको कार्यक्रम थियो। त्यो ठेक्का अब केही विशेष कारणवश ढिलो भएको छ। बिस्तारै केही समयमा त्यो पनि अब काम सुरु भयो भने त्योबाट पनि हामी सबैको घरमा बत्ती पुर्याउन सक्छौँ। त्योभन्दा पहिला हामीले आफ्नो तर्फबाट विद्युत प्राधिकरणले पनि पहल गर्छ। अब भर्खर पालिका अध्यक्षज्यूसित पनि मेरो कुरा भएको छ, उहाँले पनि अब बाँकी रहेको ठाउँहरूलाई हामी चाहिँ पहल गरेर, संयुक्त पहल गरेर भए कसरी हुन्छ बाल्ने अगाडि बढ्न पर्नेछ भनेर पालिका अध्यक्षज्यूले पनि भन्नुभएको थियो। अब यही तरिकाले हामी चाहिँ अगाडि बढ्छौँ।
अहिलेसम्म लघु जलविद्युत परियोजनाले पनि नछोएको एउटा गाउँ किनारा गाउँमा आज बत्ती बलेको छ। त्यो बत्ती बल्नको लागि महत्त्वपूर्ण भूमिका निभाउने विद्युत प्राधिकरण कार्यालयका सम्पूर्ण कर्मचारी साथीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज यो विद्युत उहाँहरूले बालिदिनु भएकोमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले एकचोटि ताली बजाएर उहाँलाई स्वागत गरिदिनु। बाँकी रहेको भने बाँकी रहेका गाउँ बस्तीहरूमा यहाँ पनि जस्तै सेरुपैलमा विद्युत बलेको छैन। यहाँका कतिपय गाउँ बस्तीहरूका घरहरू विद्युतीकरण हुन बाँकी छ। अघि विद्युत प्राधिकरणका प्रमुखज्यूले भनिसक्नु भएको छ, क्रमिक रूपमा निकट भविष्यमा नै हामी नपुगेको, विद्युत नपुगेको हामी घरहरूमा नपुगेको बस्तीहरूमा चाँडोभन्दा चाँडो हामीले विद्युत पुर्याउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। हामीले पहिला पनि भनेका थियौँ, मस्टा गाउँपालिकाले एउटा परिकल्पना गरेका थियो, अँध्यारो मुक्त र उज्यालो युक्त गाउँ बनाउने भनेर हामीले चाहिँ घोषणा गरेका थियौँ। यो घोषणा गर्दै गर्दा यो जादुले फुमन्तर गरे जस्तो एकैचोटि हुँदैन। आज हामीले विद्युतीकरण हामीले गर्ने, प्रत्येक गाउँ बस्तीहरूलाई विद्युतीकरण गर्ने भनेर हामीले घोषणा गरेकै भोलिको दिनमा विद्युत बलिसक्ने होइन। कर्मिक रूपमा, कर्मागत रूपमा आज यो गाउँमा बल्यो, भोलि अर्को गाउँमा बल्छ, पर्सि अर्को गाउँमा बल्दा बल्दा हामी चाँडोभन्दा चाँडो मस्टा गाउँपालिकाका 7वटा वडाहरूमा विद्युत पुर्याउने हामीले लक्ष्य लिएका छौँ। जसमध्ये वडा नम्बर 1, वडा नम्बर 3 र वडा नम्बर 4 मा अधिकांश गाउँ बस्तीहरूमा विद्युत पुगिसकेको छ भने वडा नम्बर 5 को यो टोलमा विद्युत पुग्यो अहिले र अन्य बस्तीहरूमा कर्मागत रूपमा पुग्ने कुराहरूमा हामी चाहिँ सचेत छौँ। र यसको साथसाथै हामीले समस्या भोगेको के छ भने हामीले प्रत्येक गाउँवासी दाजुभाइ तथा दिदीबहिनीलाई उद्यमशीलतामा जोड्ने भनेर हामीले भन्यौँ। पोहोरको सालमा हामीले के भने तेल पिन्ने मेसिन हामीले वडा नम्बर 6 मा इस्टाब्लिस गऱ्यौँ, तर विद्युत नभएको कारणले गर्दाखेरि त्यो तपाईँको नै बन्द हुने अवस्था आयो। अब हामीले विद्युत त पुर्यायौँ, यो गाउँमा विद्युत पुग्यो, अब आगामी दिनमा सबै गाउँ बस्तीहरूमा विद्युतीकरण हुन्छ नै, तर विद्युत पुग्दैमा मात्र हामीले खुसी हुनुपर्ने अवस्था छैन। त्यो विद्युतलाई हामीले कसरी सदुपयोग गर्ने, एउटा विद्युतबाट हामी विद्युतका कतिपय नकारात्मक पक्षहरू छन्, त्यसबाट हामीले कसरी बस्ने। अलि अघि भन्नुभयो कहिलेकाहीँ करेन्ट लाग्न सक्ने अवस्था रहन सक्छ, कहिले कहिले पोल ढल्ने अवस्था रहन सक्छ। यो विषयवस्तुहरू बारेमा कसरी बस्ने भन्ने बारेमा उहाँले डिटेल रूपमा भनेर जानुभयो। यसको साथसाथै विद्युत आइसकेपछि यसबाट हामीले कसरी सदुपयोग गर्ने, उद्यमी कसरी बन्ने, यो विद्युतलाई कसरी प्रयोग गर्ने र हाम्रो जिन्दगीलाई, हाम्रो जीवनलाई, हाम्रो घर परिवारलाई अगाडि बढाउनको लागि के कस्ता उद्योग धन्दाहरू सञ्चालन गर्ने, उद्योग धन्दा कल कारखाना सञ्चालन गर्ने, विद्युत खपत गर्ने, यो विषयवस्तुको बारेमा पनि हामीले चाहिँ सोच्न जरुरी छ। मलाई लाग्छ तपाईँहरूले यो विद्युतलाई पूर्ण रूपमा प्रयोग गरेर यसलाई आम्दानीसँग पनि जोड्नु सक्नुहुन्छ, उद्यमशीलतासँग जोड्न सक्नुहुन्छ। अहिलेसम्म बालबालिकाहरू अँध्यारो घरभित्र बसेर पठन पाठन गर्ने जुन किसिमको संस्कृति थियो त्यसको अन्त्य भएर उज्यालो, झिलिमिल्लो उज्यालो भएको ठाउँमा एउटा विद्यार्थीले पठन पाठन गर्ने किसिमको वातावरण सिर्जना भएर बालबच्चाहरूको भविष्य पनि उज्जवल हुने किसिमको अवस्था सिर्जना हुने भएको हुनाले यो एउटा गौरवको विषय छ। हामीले बिजुली बाल्न हामी सफल भएको छौँ। यसको लागि विद्युत प्राधिकरण सम्पूर्ण टिमलाई, हाकिम लगायतका सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै निकट भविष्यमा चाँडोभन्दा चाँडो विद्युत नपुगेका घरधुरीमा, विद्युत नपुगेका बस्तीहरूमा कर्मागत रूपमा बिस्तारै बिस्तारै हामी विद्युत पुर्याउने प्रतिबद्धताका साथ म तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु।
कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म वार्ड नम्बर 4 को तर्फबाट, व्यक्तिगत तर्फबाट नमस्कार गर्न चाहन्छु। नमस्कार। सर्वप्रथम त म आज विद्युत प्राविधिकरणलाई विशेष रूपमा म हृदयदेखि नै वार्ड नम्बर 5 को तर्फबाट विशेष रूपमा धन्यवाद दिन चाहन्छु। धन्यवाद। र यसको पहल कदमीमा लाग्नुभएका पालिका अध्यक्ष लगायत वार्ड नम्बर 4 का वडा अध्यक्ष सम्पूर्ण टिमहरूलाई पनि यो वार्ड नम्बर 5 को किनाडा टोलमा आज बत्ती बाल्न सफल हुनुहुने सम्पूर्ण साथीहरूलाई पनि म हृदयदेखि नै धन्यवाद गर्न चाहन्छु। त हामीले यो ठुलो सङ्घर्षको बावजुद जो हामीलाई पोहोर साल एक वर्ष अगाडि नै पोलहरू गाडिसकेको अवस्था थियो, यसको कारण हामीसँग रकम नभएको हिसाबले गर्दाखेरि अहिले एक वर्षपछि हामी यो बत्ती यो किनाडा टोलमा बाल्न सफल भयौँ। केही साथीहरूको घरमा हामीसँग करिब करिब किनाडा टोलमा 100-150 घर धुरीमा आज जम्मा 15वटा घर धुरीले मात्रै यो बत्ती जलाउनु पर्ने अवस्था भयो। यसका लागि सेरुपैलको दाजुभाइ, तल्लो थला, कण्क्या लगायतका सम्पूर्ण दाजुभाइहरूमा हामी यो आर्थिक अभावले गर्दाखेरि यो म मेरो व्यक्तिगत तर्फबाट पनि क्षमा प्राप्ति गर्न चाहन्छु। आगामी वर्षमा हामी यसको पहल कदमी तुरुन्तै गर्नेछु र अध्यक्षज्यूले हाकिम साहबले पनि भनिसक्नुभयो, यसको लागि साझेदारी काम भयो भने मस्टा गाउँपालिका र यो विद्युत प्राविधिकरणको चाँडोभन्दा चाँडो हामी यो बत्ती वार्ड नम्बर 5 को सबै टोलमा जलाउने प्रयत्न गर्नेछौँ।
खानेपानी आयो, तल चढ्दैन भन्यो क्या। त्यसै गरी हामी पन्छिरहेका मान्छे हामी डाइरेक्ट भन्छौँ, डाइरेक्ट भन्दाखेरि कोही साथीहरू पक्राउनु हुन्छ कि अहिले त्यो पानी त अहिले माथि उहीँ छलाई पुग्यो नि। जति बेला यहाँ तल आयो, यहाँनिर टङ्की बनायौँ, अहिले चाहिँ माथि गयो। त्यसपछि दोस्रोचोटि उसको जलस्रोतको आयो, जलस्रोतको खानेपानी आउँदा त्यहाँभन्दा थोरै केही अलिकति माथि लियो, त्यहीँ उभो। अहिले लास्ट गाउँपालिकाले गर्दाखेरि तल पानी त छोड्यो नि। त्यस्तै तरिकाले दुई चार घर जलिगयो भनेर छोडिने हो कि भन्ने अवस्था पनि आयो नि त। किन हिउँ परेको ठाउँको गाई चिज हो, जनताहरू त हामी यो तरिकाले पुगेका छौँ नि, होइन? भन्न मिल्यो, गर्न मिल्यो भने अहिले भनेन भने भोलि समस्या आउँछ कि भन्न खोजेको हो क्या। यति जलाएर मात्रै जान्छ कि केही पुरा सम्पन्न यो वडालाई सम्पन्न गर्ने हो भन्न खोजेको हो, होइन? उति बेलाको खानेपानी, टियरको खानेपानी यहाँ सर 60 सालमा हेर्नु, यो यहाँनिर टङ्की छ, तल चढ्दैन भन्यो। त्यसपछि उसको जलस्रोतको खानेपानी आयो, त्यसपछि यो बाँझा खर्कानी अलिकति केही आधा किलो मिटर पनि नै माथि नै चढायो। अहिले गाउँपालिकाले गर्दाखेरि त माथि अहिले त थला चढिएको नि त पानी। त्यस्तै तरिकाले अहिले यो 10-15 घर जलाहाल्यौँ भनिकन सम्पन्न हुने हो कि केही छुटपुट भएका दाजुभाइ पनि पछि आउनु पाउने हो भन्न खोजेको।
हुने माथि आयो, बिचमा आयो, न माथिबाट भयो न तलबाट भयो। तर यो कस्तो कारण रहेछ, यो बिचमा तललाई छुट्याउने विचार कि माथिलाई छुट्याउने विचार? हाम्रै पालिकाभित्र पनि, तर के भने वडामा पनि। तर यो हिसाबले यो विद्युत प्रणालीले पनि होइन, दुईजनाले यो बिजुली बालेर सट्ट भन्नु हुनसक्छ, ऊ भाइले भने जस्तै मैले पनि देख्यौँ। तर यो काम कहिले नहोस्।
हाकिम साहब अरू अरू एकजनाले तपाईँकोले बोल्दाखेरि अरूले प्याप्यारी नबोल्नु होला, फेरि तपाईँको सिद्धिसकेपछि क्या क्या भन्नुपर्ने छ फेरि यहीँनिर भनिहाल्नु। ल खुला। ल
अब यो के छ भने तपाईँहरूले भन्नुभयो बिचमा आएर बत्ती पोल्यो। यो विद्युत प्राधिकरणले के गर्छ भने नर्मल्ली एउटा बजारको बिचमा लगेर सुरुमा बिचमा लगेर एउटा बजारमा ट्रान्सफर्मर स्थापना गर्छ। ट्रान्सफर्मर स्थापना गरिसकेपछि त्यो ठाउँबाट दायाँ बायाँ चारैतिर पर्ने गरेर विद्युत प्राधिकरणले बत्ती बाँड्ने हो। अहिलेको हकमा यहाँ के थियो भनेर भन्दाखेरि खासमा पहिल्यै पोल गाडिसकेको थियो। पोल गाडिसकेपछि हामीले त्यो पोलसम्म अहिले विद्युत लैजाउँ भनेर हामीले पहल गऱ्यौँ। पहल गरिसकेपछि बजेट नहुँदै नहुँदै पनि हामीले यहाँ ट्रान्सफर्मर राखेर सर्टेन कति घर धुरी बल्छ थोरै पोल चाहिँ विनियोजन गरेर बालौँ भन्ने हिसाबमा हामी यहाँ आयौँ। अब बाँकी रह्यो माथिल्लो र तल्लो टोलको कुरा। माथिल्लो र तल्लो टोलको लागि भनेर हामीले ट्रान्सफर्मर बिचमा राखेको हो, नत्र चाहिँ तपाईँको सिधै तल राख्यो भने यहाँसम्म बत्ती बल्दैन, माथि राख्यो भने तलसम्म बत्ती बल्दैन। त्यही भएर ट्रान्सफर्मरलाई बिचमा राखेको छ। अब त्यहाँबाट हामी क्रमिक रूपमा, अब आजको भोलि नै त हुँदैन, क्रमिक रूपमा अर्को बजेटमा चाहिँ हामी यसलाई चाहिँ समाधान गर्ने प्रयास गर्छौँ र हामी के भन्छ यसलाई चाहिँ यहाँ भएका प्रत्येक घर धुरीलाई सकेसम्म प्रत्येक घर धुरीलाई चाहिँ हामी चाहिँ बत्ती उपलब्ध गराउँछौँ।
प्रमुख चाहिँ त्यति बेला भनेन भने जनताले भन्ने कति बेला? जस्तै यो अहिले यहाँ त निगे तली पुगाएको छ नि त सर, यो किन आग्राबाट र यो किनाबाट यो यत्रो घुमेर किन आउनु पऱ्यो यहाँ? हामीले डाइरेक्ट सिधो यहाँ आउने त्यस्तो तरिकाको पनि कोही त्यस्ता व्यक्ति पनि जन्माउनु पऱ्यो नि भन्न खोजेको होइन।
यसको बारेमा अरूले के बुझ्नु भएको छ यो रोडको बारेमा?
रोडको लागि त हामीले त्यही भनेको हो।
हो,
अब त्यतिको 1 करोड भने 1 लाख 80 करोड लाग्यो।
नै यतापट्टिको यो रोडको उहाँले भने जस्तै यो रोडको बारेमा, यो नखोल्नको र यसको बारेमा के बुझ्नु भएको छ अरू कसैले भन्नु न। एउटा छलफलको विषय पनि क्लियर पनि हुनुपर्ने अवस्था, त्यसैले हामी गाउँघर पनि आउँ। यो तपाईँको होइन तपनको यो खण्ड नि, यो नखोल्नको कारण के होला जस्तो लाग्छ? अरू भनिदिनु त,
हामी एकछिन तल
हामी यसो छलफल गर्दा
हुन्छ।
एकचोटि उ गरिदिनु न, यो किन खोलेन जस्तो लाग्छ?
त्यही त सर, किन
त किन खोल्यो त हामी भन्छ के को लागि बन्द भयो भनायो। त्यतिको लगानी लाग्यो भने के बन्द भयो भनायो, कहाँबाट पारी घुम्न लाग्यो भनायो।
जनताको सहयोग नभएर बन्द भएको हो कि बजेटै नभएर बन्द भएको हो कि भन्न खोजेको हो क्या सर।
अरूले केही त्यो त के बुझ्नु भएको छ यसको बारेमा के होला भनिकन मान्नु भएको
अब हामीलाई त त्यो अड्के जस्तो लाग्यो सर।
यो भन्ने कुरा होइन, यो के भने यो रोड विनाश गर्नलाई पहिले पालिकाले रोड दिएको मलाई सोचाइ पहिलेदेखिको मेरो भनाइ यही छ।
परिमाका हुनेले पुरा अब पुरा मस्टा गाउँपालिका ठाउँ ठाउँ रोड पुगिसक्यो। अब यहाँका हुने रयाका हुने यो नाखो रया हुने परिवार गरिका हुने यही किनारा हुने तलबाट आएको यहाँ तिनीहरू अरूका घर घरमा रोड पुगिरहेको छ, त्यो मतलब
यो विनाश गर्नलाई मात्रै यो छ, तर अरू केही पनि छैन। न त होइन भने त्यहाँनिर रोडै नखोले हुन्थ्यो। जस्तै यो मैले बिजुली देखिरहेको छु, एउटा कुरा
बिजुलीको बारेमा भइसक्यो, अब बिजुलीको बारेमा बारेमा नभन्नु न, त्यो एकचोटि
प्रश्न गर्छौ, अरूले भनेका कुरा सुने हौ नै।
विश्वासै लाग्दैन भने त
एक कुरा सिद्धिसकेपछि अर्को कुरा नभन्नु न।
यो त्यस्तै रोडको बारेमा हो।
यो भनिहाल्यो।
जस्तै
नै तिमीले प्रश्न धेरै गर्यौ,
नै
यो रोड कटाइ र
अरूले
विश्वासै लाग्दैन भने त के भनौँ, त्यही भनौँ।
यो बिजुली कटाइ एउटै छ मैले देखे अनुसार।
नै तिमीले अरूले प्रश्न गरे, अरूले भनेका कुरा हाकिम साहबले भनेको अध्यक्षले भनेका कुरा सुने सुनेन।
एकचोटि प्रश्न गरिसकेपछि जवाब बारम्बार त्यही प्रश्न गर्नु भएन, बस त नि।
होइन, यो रोड र यो बिजुलीको कारण एउटै छ मैले देखे अनुसार।
रोडको
नै तिमीलाई के विश्वास भन्यो भने अब कुरो मान्ने हो
के
यो रोडकै विश्वास कस्तो विश्वास भयो?
त्यो हो भने तिमी आउँदैन भन्ने त्यही विश्वास
चिन्ता रह क्या
हो, मलाई त विश्वासै छैन।
मानिराख भन्ने हो, त्यो मान्नु हो भने न त भन्ने कुरो त भनिसक्यो, सानो भन्नु धेरै बुझ्नु।
यहाँ दिइहाल्यो बस भइगयो, अरू केही छैन मलाई देखे अनुसार।
अब त्यो यो कुरै त्यही कुरा त्यही सोच लिने हो भने त हुँदै हुँदैन। न त तिमी
चुनौती कुरा गर्नुहुन्छ। ल यो अरू अनि त्यो मैले एउटा कुरा एक जायज भयो, सबै बसिआउँ, यसो भेटघाट पनि कहिले हुँदैन देखे है, त्यहाँले यस्तो भेटघाटको मौका पनि हो। मैले भन्नु खोजेको यो सडक छ नि तल्तिरको, यो किन बनेन होला जस्तो लाग्छ एकचोटि भनिदिनु न हामीलाई पनि के जस्तो लाग्छ भन्नुहुन्छ। मैले पनि बुझ्न खोजेको।
हामीले थाहा पाएको छैन, अब क्यान्सल भयो भने अब क्यान्सल
एक एक गरिकन अरू सुन्नु पाइन्छ है, के भयो भन्दा
अब बोल त आज को भन्दाखेरि बस्छ अरे कि म बोल्ने देऊ कि ताकि बोल्ने भने बोल। हो अब हाम्रो भनाइ के हो भने सर, अहिलेसम्म त अब यो रोड सारा ठाउँमा त लटौन पुग्यो, दयो पुग्यो होइन, सारा मस्टा गाउँपालिकाभित्र सारा ठाउँ छिरिसक्यो।
अन्त बोल बोल।
यो हामी मान्छेले अथवा कुनै ठाउँमा जमिन नदिएर त्यो हामीलाई चाहिएन भनेर भनेको हो कि, त्यो कोही टुटी कमजोरी रकमै नपुगेर भनेर स्थगित रहेको हो कि, त्यहाँ अथवा त्यहाँका जनता ती तस्ता हो नि त पहिलेदेखिका भनेर अहिलेसम्म त्यो अब पहिले वरिपरिमा छिटका हाल्यौँ, तिमीले केही गन्ती गरेन त्यो तरिकाले पन्छ्यौँ भनेर पन्छ्याएका हुन् कि भन्न खोजेको हो क्या सर।
त्यो त तपाईँले भने ठिक हो, प्रश्न त्यसको उत्तर म दिउँला।
होइन,
मैले भन्नु खोजेको तपाईँले अहिलेसम्म के हुने भन्नु खोजेको मात्र हो
मैले सुनिया भएर के छ सर अहिलेसम्म त्यो पुगिएन हो भनायो।
ए तपाईँले त्यो प्रश्न मात्र राखे होइन, अरूले के हुने यो रोडको बारेमा?
त्यो अब आउनु मन आएकोमा भन्नु पर्यो नि त।
एक एक गरिकन बोल्नु है, रमाइलो तरिकाको गफ गर्नु।
अब नेताहरू भागिसकेपछि सब पछि पछाडि बोल्नु।
पिटी पछाडि हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ।
अहिलेसम्म 20 लाख रुपियाँ योभन्दा अगाडि 2 वर्ष अगाडि पनि छुट्याएको छ त्यही रोडको लागि।
2 लाख
20 लाख हो, 20 लाख।
20 लाख।
त्यो 20 लाखको पनि काम केही भएन त्यहाँ। जो कि अब त्यो माथिबाट जाँदाखेरि पनि रोड पनि सडक पनि जोखिम छ भन्ने कुरा बुझिया होइन। अब त्यस्ता रोडहरू त धेरै छन्, त्योभन्दा पनि जोखिम छन्। अब अर्को नम्बरमा त्यो 20 लाखले त्यही जस्तै हामीले हाम्रो कार्यकालमा पनि सर 15 लाख रुपियाँ लगाएर लगभग 10 मिटर पनि खोलेन नि त त्यहाँ, त्यति अप्ठ्यारो छ। त्यही भएर रकम पुग्दैन भनेर रोकेको हो कि त्यो। अब थप कहीँबाट बजेट अब त्यो सानोतिनो त्यो करोडभन्दा तलले भ्याउँदैन सर।
करोडले पनि
अब त्यो त्यहाँसम्मको बजेट हाल्न नसकेर रोकिएको हो कि जस्तो लाग्यो मेरो बुझाइ त।
अरूलाई के लाग्यो? नै यो चाहिँ छलफलको यो भन्दा पनि
यसमा सबैले चाहिँ ध्यान आकर्षण गरिसकेको त्यो रोड सबैलाई समस्या हो सर होइन। त्यो सबै तलदेखि माथिसम्मलाई चाहिने रोड हो, सबैलाई समस्या छ, सबैलाई त्यो रोड छिटो खुल्यो भने हुन्छ भन्ने चाहना छ।
ल अब यो एउटा कुरा भन्दै है, यो विद्युतको बारेमा सब धेरै कुराहरू भइसक्यो, अब विद्युतको बारेमा भन्नु जरुरी छैन होइन। यो कुरा के छ भने यहाँ गाउँका छुटपुट गाउँका दाजुभाइहरूको ठाउँमा विद्युत नबलिकन त्यो विद्युत माथि जाँदैन होइन, हामी बालिकन मात्र अगाडि जान्छौँ। अब त्यसपछि पछि माथि गयो भने भन्नु होला, विद्युत माथि गयो यहाँ जलेन भने भन्नु होला, अहिले अब यहाँ हुँदैन यताउति भनिकन भन्नु त्यति उपयुक्त होइन भन्ने मलाई लाग्छ है। अब सडकको बारेमा पोहोरको साल 40 लाखको यो पूर्वाधार विकास कार्यालयले टेन्डर गरेको थियो। यो उसको लागि 20 लाख माथिको लागि 20 लाख यो काँक्राको बाटोको लागि टेन्डर गरेको थियो। यो स्थानीय पूर्वाधार कार्यालयका प्राविधिकहरू आएर यो भाइरल रोड पनि छ, यो सबै ठाउँमा भाइरल बनाएको छ। यो कस्तो इन्जिनियरले डिजाइन गर्यो होला, कस्तो मान्छेले काट्यो होला, यो त स्वर्ग जाने रोड भनेर भनेको छ, क्या हो भनिकन तपाईँको नि त्यहाँका प्राविधिकहरू आइकन यहाँ हेरेको थियो। तपाईँ हुनुहुन्थ्यो होइन, बाख्रा चराइरहनु भएको थियो, प्रत्यक्ष साँच्ची यहीँनिर हुनुहुन्छ, हेर्नुहोस् है, यहीँनिर हुनुहुन्छ। त्यहाँ हामीले हेऱ्यौँ, हेरिसकेपछि के भयो भन्नुहुन्छ भने यहाँनिर टर्निङ मिल्न सक्ने अवस्था छैन, असाध्यै जोखिम छ, 20 लाखले 1 मिटर पनि काट्न सक्ने अवस्था चाहिँ छैन, यसको लागि छुट्टै किसिमको पहल गर्नु पर्यो भनेर हाम्रो छलफल भयो। 20 लाखको रोड काटेको छैन, टेन्डर भएको छ, वडा नम्बर 6 को वडा अध्यक्षको फर्मले पाएको छ, अहिलेसम्म त्यो क्यान्सल पनि भएको छैन, त्यो काट्न पनि सकिरहेको अवस्था छैन, अब खर्च पनि भएको छैन भन्नु, काट्न पनि सकेन।
खर्च पनि भयो।
अनि हामीले के पहल गऱ्यौँ भन्नुहुन्छ भने स्थानीय तहले यहाँ झन् लगभग तपाईँको 2 करोडभन्दा तल तपाईँको रकम नलाग्ने अवस्था, यो अहिले यो डिजाइन गरेको जानेर सर्वे गरेको छ, त्यो ठाउँमा तपाईँको नहुन सक्ने अवस्था।
अर्को ठाउँमा 2 करोडले नभ्याउने अवस्था, स्थानीय सरकारसँग पैसा नभएको अवस्था।
5 वर्ष अगाडि नहोला जस्तो।
नै सुन्नु न पहिला, यसको लागि के भने हामी निरन्तर रूपमा तागेदा गरिरहेको छु, निरन्तर रूपमा हामी लागिरहेको छु। अझ सबैभन्दा सजिलो त चन्द्रबाट सरर दया पुग्नको लागि त मेरो सबैभन्दा छोटो बाटो मेरो पनि हो। त्यसैले के भने सबैभन्दा चिन्ता र चासो र लबिङ। त्यसैले मैले तपाईँहरूले के के बुझ्नुभयो भनिकन मैले सोधिएको कारण के भने हामीले कति लबिङ गऱ्यौँ, प्रदेश सरकारले के भन्यो, सङ्घीय सरकारले के भन्यो, हामीले के गरिरहेको छु, जिल्ला स्थित नेतृत्वगणहरूले विशेष गरेर विकास कार्यहरूले के भनिरहेको छन्, यसको बारेमा केही बुझ्नु भएको छ कि छैन भनिकन मैले प्रश्न गरेको कारण यो हो। यो चाँडो फोडिन्छ, हाम्रै कार्यकालमा फोडिन्छ, तपाईँ ढुक्क हुनुहोस्।
5 वर्ष खाइहाल्यो भने हो क्या ठिक साह्रै न म म त खुलिया म सर, म त हो
जिज्ञासा छन् कि केही भन्नुपर्ने?
अरू केही छ?
लुकिरहने पनि होइन, बिग्रिने पनि होइन।
फाइनल्ली गाइज हामी चाहिँ मस्टा गाउँपालिका वडा नम्बर 5 किनारामा चाहिँ बत्ती बालेर फर्किँदैछौँ। हामी लगभग 5-6 दिन, हामीले लगभग 18-19 घर वायरिङ गरेर 5-6 दिन टाइम लगाएर हरिश दाइ म आज चाहिँ हाम्रो भतिज ईश्वर कठारीलाई पनि लिएर आयौँ होइन। फाइनल्ली आज चाहिँ हामी बत्ती बाल्न सफल भएर हामी अब घरतिर लाग्दैछौँ। मेरो विचारमा 8-10 दिनमा त्यहाँ पनि बत्ती बाल्नेछु भन्ने पुरो आशामा छौँ गाइज होइन।
फाइनल्ली आजको
सो अहिलेलाई चाहिँ भ्लग यहीँ इन्ड गर्छु।
फाइनल्ली आज हाम्रो इन्कम पनि भयो फाइनल्ली।
सो अहिलेसम्म भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि हाम्रा जनप्रतिनिधिलाई केही कमेन्ट गर्न मन छ भने चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। Okay, bye, see you next vlog, bye.
आजको पैसा।